तर्छु क्षार समुद्र आज सहजै भन्ने इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म ता। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन बिसी धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर अघिका दुई पाउ रस्ता। सुजो गराइकन घाँटी कुद्या जसैता, वायुसरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खा आहारा भनी, पाया बल मिल्यौ र एक तिमी यहाँ साह्रै भया खुस पनि। आऊ लौ पस मुखमा भनी जसै बोलिन् हनुमान तसै, भन्छन् आज सीता नभेटिकन ता पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी, निस्किजाऊ नै भन्या म बलले पक्रेर दारा धसी। मार्छु यदि भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोसका हनुमान देखि सुरसा 20 कोसको मुख गरिन्, 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोसको मुख गराई बस्या, फेर 200 कोस जसै मुख गरिन् अङ्गुष्ठ झैँ भई बस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान, हे देवी मुखमा पसी, निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम ता बसी। अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरो तसै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साथी आऊ हनुमान यो बल छ तिम्रो भनी, चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि ता हुँ भनी, खुस भई स्वर्ग बिसी गइन् ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकन सो राजा सगर जो गया, तिनका वंशमा विभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा, मैनाक पर्वत निस्क जाऊ तिमी गई विश्राम गराऊ ता। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी, भन्दा सागरका वचन सुनि ता निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूप लिई हात जोडी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी, मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि।
रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्री जन्तु खैँची बलले खान्थी जलैमा बसी। छाया पक्री तान्न लागि हनुमानज्यूको गति बन्द भो, क्याले बन्द गर्यो गति भनी दिशा दसमा तसै दृष्टि भो। देख्या तलतिर दृष्टि दिइकन तहाँ जसै नजरमा परी, एकैचोट दुई लात दिया र सहजै घुसरुक्क ताहीँ मरी। ताँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा, लङ्कापुरी तहाँ त्रिकुट गिरिका देख्या उपर शिरमा। वरिपरि तही तिरैमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खाबा, सहजसित अरूको केही लाग्दैन दावा। अति तखत पर्याको खुब अगम देखि लङ्का, यही घडी पछि जाकी राति जा यति शङ्का। गरिकन ठहराया याहीँ बस्छु र राति, सहजसित म जाला जान ता राति जाति। तैँ बसी यति गमले बाँकी दिन सब बिताई, दिन बिति जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानो लिई पस्या थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पो तसैता। ओहो आज मलाई केही नभनी यो भित्र जान्या भनी, चोरै हो भनी लात उठाई रिसले एक चोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्, थाद्दै ताई रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी ती हुन् ती राक्षसी भई बस्थिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुँ मलाई ता जिति लियौ यसले सक्यो राज गरी, रावणको त मरण हुन्या बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ राम अवतार, हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थै मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर, गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारी देउली जसै, हान्ला बाम मुठी उठाई रगतै छाद्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि, ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा, अशोकका वनमा छ वृक्ष बढिया एक सिमसपाको ताँ। ताहीँ छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्यै भया म अहिले प्रभुको स्मरण भो, संसारको भएछ सो उत आज दुर्गो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको।
सानो रूप लिई पसी सब सहर हेर्दै विचार खुब गरी। रावणको दरबार विशेष गरी ढुँड्या कोठा र चोटा गरी। पायानन्द कता मजा भनी ता मनमा विचार भो जसै। सम्झ्या लङ्किनीका वचन र ती गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् ताँ। रत्नैका सिँढी साफ असल जल पनि यस्ता तलाउ ताँ। फलफुलले अतिभार भएर रुखका सबका तिहाँगा पनि। लच्क्याका भ्रमरा र पन्छी पनिहरू सब रुखमा बस्याका पनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थाम। जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो ताँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्लै हनुमान गया। देख्या सुन्दर सिमसपार खुसी भई ताहीँ ती दाखिल भया। अति गहिरो छ छाया सूर्यको ताप नपस्ने, उपर अति पहेँला बेस्तरा मात्र बस्ने। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमणि तै सीता देखिन् फेद नेरा। भोकी मैले नि नाउरी न त कपाल कोर्याकी सब केश उसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी उसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई। पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गए। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया। जो सीता कनदेखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम अभि पनि रामको भनी तहाँ खुसी भया थ्या जसै। अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा। आयो रावण जल्दी ताई नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि। आएनन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिलेथ्यो जसै। साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्। श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण पनि। लाग्यो भन्न मलाई देखि किन यो लायौ अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ ऊ भन्छन् कहाँ। मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै। यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भन्या त सबकी मालिक हुन्या छौ म त। साह्रै प्रेम गरी राखुला बुझ अधिक बैगुनी छन् राम त। मानी मूर्ख कृतज्ञ मानुष महा साह्रै अधम जो त छन्। शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। तसमा छोड नराख रामतिर बहुत यस्तो भनेथ्यो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बकबक गरी।
राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषी हवि कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्ला यसै कालले। सागर सोसीकी साँगुलाई रघुनाथ आएर मे घेरा दिई। तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लिई। लैजानुन् रघुनाथ मलाई भनी झट दिइन् जवाब यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन्, सबरी समन पनि गराएर खड्ग टारिन्। हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्दिन बस्दिन पो पनि भनी भन्या काटेर टुकटुक गरी। तरकारी भुटुवा बनाउनु असल मिठा मसोला धरी। मासु खाई म छोडुला आज पनि चेताउ यति भनी। रावण फर्की गयो ती राक्षसहरू एकमुख भया फेरनी। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उठ्दछे कि कति बार भन्छेस् त थाहा छेस् कति। पर्छ नकाटी हुन्न भनी बात गर्दै ती अर्की त हातमा बेस तरबार लिएर खडी भई भन्दै म काट्छु सीता। अर्की घोरमुख बाई डर्दिन नजिक धाई सीता थै जसै। बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई दसै। लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टका झैँ मती। गर्छौ छोड विरोध नराख गर खुब सीताजीको ता स्तुति। पाउमा पर दण्डवत गर सबै मालिक यिनै हुन् भनी। मेरा आज वचन लियौ भनी भन्या खुब हित होला भनी। स्वप्नको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइली बिरती। यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराई दिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पो थिया। रावण गोमय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी। बुढ्थ्यो सब मुढा आफना पनि उसै मुडको त माला धरी। श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी। गर्थ्या खुब टहल बहुत खुसी हुँदै तन मन वचन एक गरी। रामले रावणलाई आज सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषण अब उपर बस्छन् यहाँ राज गरी। यस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरोपर धरी। जस्तो स्वप्न भयो ऊ सब भनिसक्या यति भनी चुप जसै। लागि ती त्रिजटा ती बात सुनि ऊ डर्या सब राक्षसी गण तसै। निद्राका वशमा सबै परिगया सीता बहुतै रुँदी। आधार केही नपाउँदी अधिक ताप मानेर विह्वल हुँदी। बोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसरी मरु। यिनका हात परेर मर्नु ननिको आफै म मर्छु बरु। तापले पूर्ण हुँदी उपायहरू थोक केही नजान्दी कबै। मनमा स्वस्थ नपाउँदी विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ झुन्डिने मतलब लिई खडी भइन् पक्रेर हाँगामा। राक्षसका बिचमा बसी जिउनु धिक मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिन कन यहाँ डोरी त यही गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। भारतवर्ष विषय मणि मुकुट झैँ नाम ता अयोध्या भनी। ठुलो एक सहर थियो मणिमयी सुन्दर बन्याको भनी।
इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रया छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चारमा उहीपछि त भरतजी र लक्ष्मण यी तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् यी कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदिई वनमा वन चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तै डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन ता सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीको ताई जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि। बाली मारी रजाई बौसनु भयो मित हुन् यी मेरा भनी। वीर वीर बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी। हुकुम बौसनु भो र वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता म हुँ म त यहीँ आया समुद्रै तरी। सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिनमा रामका प्रतापले गरी। फुत्क्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परी। देख्या सुन्दर बाटिका वरिपरि रुख बेस लताले गरी। बेर्याका चौर रत्न सरीका फलफुल फल्याको भरी। देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भनी। यति बिन्ती गरेर चुप भइरह्या तहाँ हनुमान पनि। सीताजीले जब यी बात क्रमले सुनिथिन् आश्चर्य भइकन वरिपरि हेरी एकछिन। कोही नदेखी ती सीताहरूलाई तहाँ भन्छन् कुराई कन्या जनको छ यहाँ। भ्रम हो भनु पनि भन्या सब चेत छ मेरा, स्वप्न कसो गरी भनु निद छैन मेरा। जो हो यी बात कन्या ऊ अगाडि आई, अमृत वचन यी अति आज भनोस् मलाई। सीताजीका यति वचन जब सुन्न पाया, सानो स्वरूपले हनुमानजी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई तहाँ खडा भइरह्या अति हर्ख पाई। लालमुख पीत शरीर, शरीर पनि अधिक सानो भँगेरा सरी धार्याका हनुमानदेखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै। शङ्का भो अब माईलाई भनी झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको रामका हुकुमले गरी आयाको छु हजुरका खबरमा गम्भीर समुद्र तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ, वायु पिता हुन् भनी। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी हो जानु म मानिस पनि, बानरसित मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेरि वृत्तान्त गरी सुनाई सब बात औँठी दिया पो तसै। औँठी दिइकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या देखिन औँठी जसै तसै बखतमा हर्षाश्रु धारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरउपर धरिन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ पियारो गरिन्।
हित गरी हनुमानजीलाई भन्छिन् ती माता, मकन तिमी भयौ खुब प्राणका आज दाता। तिमीसित रघुनाथले खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन, विपत्ति पर्याकी देखिहाल्यौ मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमीले खुब युवतीले बिन्ती लाया। जिन तिन शरीर महिना दुईता म धर्छु, तापछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई यही, छैनन् यहाँ अरू सहाय मलाई कोही। तस्मात् अवश्य 2 महिना नजाई, सुग्रीव समेत सकल सैन्य लिएर आई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पर्याकी मलाई तारुन्। शिवसित गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरो यो सबै थोक बताया। यति बिनती गर्यालौ पाउला धर्म धेरै, सकल भनिसक्या बात क्या भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या माता म सेवक त हुँ, ख्वामितका यी विपद सबै म भनुला धेर बाद यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानरकी सेना लिई, वंशै रावणको विनाश गरिदिनन् घेरा सहरमा दिई। ख्वामितलाई लिएर फेर रघुनाथ जानन् अयोध्यामा, आवैनन् रघुनाथ भनेर मनमा शङ्कै नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तै सीता रामचन्द्रजी क्या गरी, सेना लिकन आउनन् अति गभीर यस्तो समुद्रै तरी। जननीकन बुझाया यो हुकुम सुनि तहाँ, मै छु प्रभुजीको दास बोकुला पीठमा। रघुपति दुई भाइलाई क्या दुःख पर्छन्, सकल अरू र सुग्रीव कुदी आफै ती तर्छन्। जननी म त बिदा झट पाउँ मर्जी त सुन्या, अब त उहीँ गया पो हुन्छ काम जल्दी हुन्या। जौन चिज दिँदामा राम विश्वास मान्छन्, उही चिज पनि पाउँ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखि केश पासमा धर्याको, मै झिकी दिइहालिन् रामका मन पर्याको। मणिदी फेरि भन्छिन् चित्रकूटमा भयाको, शरण परी नजर दिई काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिएँ, मेरा काखमा सुत्यार रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउदेखि कन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वहीँ थियो काग पनि, फ्याँक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै, फेरि आई शरण पर्यो प्रभुजीका बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनी दया आयो कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्छिन् भन्या यो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या ताम, यहाँ छन् भनी यो खबर नभई पो आउन ढिल भो यहाँ। रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो काम, आज त रावणको कुलै प्रभुजीले सब भस्म गर्थ्या यहाँ। देख्छु रूप त सानो मानु भङ्गिरा जत्रो कसोरी लडी, राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूपकी बढी। तिम्रो रूप अति सानो देख्छु अरू त कत्रा हुनन् झन् भनी, सम्झन्छु मनले र गम्छु मनमा आश्चर्य मान्छु पनि।
यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया। मेरु तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। जब त ती हनुमानको रूप ठुलो देखिलिन्, खुसी भई तै बिदा माईले जल्दी दिइन्। अब त तिमी हनुमान धृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाई जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया, सहजसित म जान्थ्या यति फल खान पाया। वरिपरि फलफुल छन् मर्जी मात्रै म पाऊँ, हुकुम बिनु कसरी आज आफै म खाउँ। यति बिनती गरेका थ्या खानाको मर्जी पाई, खुसी भई फल खाई माई थै जल्दी आई। शरण परी बिदा भई केही गया दूर जसैता, अलिकति कछु काम फेर गर्न आँट्या तसैता। आफ्नै मनमा भन्दछन् ती हनुमान जुन वीर दूत भई गई, जति मालिकको हुकुम छ उतिमा मात्रै चनाखो भई। उति काम गरी फिर्छ पो पनि भन्या त्यो दूत अधम हो भनी। भन्छन् सब दुनियाँ त भेटिकन जहाँ कस्तो छ रावण पनि। यतिकै मिति बगैँचा फेक्न मन शुभ चलाई, खुसी भई ती महावीर जल्दी फेर फर्की आई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फगत जन नै बस्न्या एक सिसौ शेष पार्या। जब त वन विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन तिमी सीताजी वीर को हो क्यान आयो, अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि तै सीता भन्दछिन् क्या म जानु, विपत परिरह्याकी छु म ता चानु मानु। तिमी बुझन सबै बात हो को हो क्यान आयो, अति असल बगैँचा क्यान मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया, जब त यति भनी थिइन् राक्षसी सब डराया। कहन भनी गया सब रावणैका हजुरमा, पुई कहन ती लाग्या वन गयो जो बिसुरमा। अहिले हे महाराज अधिक बलियो आयो र बानर यहाँ। सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सब ती रुख सहजै उखेलिकन साफ मैदान बनाइदियो। चौकी चूर्ण गरी हवेली पनि सब नासी बस्याको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो बिन्ती गर्या थ्या जसै। सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याउँ भनी। 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि। त्यो शब्दै सुनि मोह लस्कर भयो छोड्यो हतियार पनि। सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भनी। लोहस्तम्भ उठाई साफ सब गर्या संसार पुगेथ्यो जसै। रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो दसैँ। सेनाका पति पाँच गया हुकुमले ठुलै थियो तापनि। त्यो सेना पनि साफ तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर लिई। लोहस्तम्भ उठाई साफ गरी फिर्या सबलाई ठक्कर दिई। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थ्या जसै। कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता पर्यो। आकाशमा कुदी लोह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारी अरू सब सेना समेत नाश गर्या। आउँदै तै बत्तीका पुतली झैँ हुँदै अनेक वीर मर्या।
सब राक्षसहरूलाई मारिसकी फेरि आउँछ कुन वीर भनी लोहस्तम्भ लिई खडा भइरह्या तहाँ हनुमान भनी। जब त अति पियारो पुत्र कान्छो मर्याको खबर कन आया फौज समेत नाश गर्याको, तब त अधिक ताप भए भन्छ रावण रिसाई, अब त गई म आफै मार्दछु त्यसलाई, कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी। रावणले यति इन्द्रजितसित गर्यो त्यसै इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ म सधैँ आफै हजुरले त जानुपर्छ कतै मगै सहजमा ल्याउँछु बाँधी यहाँ। यति बिन्ती गरी चढ्यो र रथमा केही फौज पनि साथ लिई आयो श्री हनुमान गया भयातिर गयो सामुन्ने मोहोडा दिई। देख्या श्री हनुमानले पनि र खुब गर्ज्या ती सामुने भई लोहस्तम्भ लिई कुदिकन उपर आकाश बीचमा गई। लोहस्तम्भ उचाली घुम्न बिचमा लाग्या गरुड झैँ जसै पाँच बाण छोडी लगाई आठ अनि थपी फेरि लगायो तसै। बाण लाग्या भनी इन्द्रजित खुसी भई गर्ज्यो जसै ताम घोडा सूत्र चूर्ण पारी हनुमान कुद्या ती आकाशमा। फेर अर्का रथमा चढेर अब त बाँच्छु म अहिले भनी फ्याँक्यो जल्दी र ब्रह्म पास्ती हनुमानजीलाई बाँध्यो पनि। बाँधी श्री हनुमानलाई सँगली फर्केर दरबार गयो। बाँध्याका हनुमानदेखि साह्रै सम्पूर्ण खुसी भयो। जुन रामको चरण स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्म पासमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झैँ भया। रावण भेटित जहाँ भनेर हनुमान चुपचाप लागि गया। जसै इन्द्रजितै गयो र हनुमानजीलाई बाँधी ताम फर्केथ्यो घर जहाँ भनी तब तहाँ आएर रस्तामा रिस फेर्या पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिल्यै त ब्रह्मपासमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि त पासले छाडिदियो। बन्धनदेखि त खुस्क्या तर पनि हनुमान भेट्न मनसुख धर्याका पहुँच्या रावण छ जहाँ खुसी भई अरू त मान्दछन् कर पर्याका। रावण वीर पनि मन्त्रीवर्गसँग भारी सभामा थियो। पहुँच्यो ताहीँ र इन्द्रजित हनुमानजीलाई सुम्पिदियो। हात जोडी बिनती गर्यो अति हरिब बानर छ सेना पनि धेरै नाश गरेछ आज मै गई ल्याया खुनी हो भनी। जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी यसको आज ठेगान लगाउनु अवश्य मनमा विचार खुब गरी। यति बिन्ती सुन्यो र इन्द्रजितको हेर्यो नजरले पनि लाग्यो सोध्न प्रहस्तलाई किन यो आएछ लौ सोध भनी। असलमा पनि क्या भनु अति असल मेरो बगैँचा पनि नास्यो वीर पनि नाश गर्यो मकनता मानु भुसुनु गनी। हुकुम यो सुनियो प्रहस्त हनुमानजीका अगाडि गए। लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिन्या भई। यही बीचमा नडराई रावण उपर सामुन्ने नजर दिँदा बोल्या श्री हनुमानले त बुझिले कामले त आया। भार्ज्या जसकी हरिस उनै जगतनाथ रामको म दास हुँ मती।
तेरो नष्ट भयो र अर्ती दिन पो आया नले यो मती। आया राम मतङ्ग पर्वत विषे लक्ष्मण सहित भई जसै। लाया सुग्रीवले मित्यारी खुसी भई रामचन्द्रजी थै तसै। बाली मारी रजाई बक्सनु भयो सुग्रीव राजा भया। सीता खोज्न हुकुम हुँदा वीरहरू फेर दश दिशामा गया। एक वीरता मै हुम हुकुम शिर उपर लिएर आया यहाँ। पाया देख्न सीताजीलाई दूत हुम रामको छलिन्थ्या कहाँ। बानर हुम रौ खेली साफ गरिदिया तेरो बगैँचा पनि। आया मार्न मलाई जो अघि सरी तिनलाई मार्या पनि। यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन आज दियो तँलाई। बन्धन पर्यो भनी नठान त दिया जनाई खुला छु अर्ती पनि दिन्छु म सुन तँलाई। लोकको गति सब विचार गरी आज तैँले यो राक्षसी मति नले हित दिन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति राक्षस कसो गरी भइस बुझिले नभाँती। आत्मा स्वरूप उत झन्छ स्वरूप कहाँ जाति र वर्ण लिई भन्न सकिन्छ यहाँ। जो आत्मरूप भनी नित्य विचार गर्नु आनन्दमा रौँ भन्या मति यही धर्नु। जो यो लोक विषय प्रपञ्च सबै जान स्वप्न जस्तो भनी। सुतुन्जेल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। तस्तै ज्ञान त भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा फगत। अज्ञान रूप निधमा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य म हुँ भनेर बुझिले यस देहलाई पनि। झुटो जान पृथ्वी र जलहरू मिली झुटै बन्याको भनी। तरलास यो मनमा लिज पनि भन्या तार्न्या हुनै विष्णु छन्। जो हुन् विष्णु राम हुन् शरण पर रिस उठ्छ तेरा त झन्। यस्तो मूर्खपना त छोड लिएर जा सीता शरणमा त पर। खुस हुनन् रघुनाथ शरण परिगया यो दुष्ट चाला नगर। रामको भक्ति गरेन ता कसरी यो संसार तरला उसै। पर्ला जन्मनु मर्नु यही फजितीमा छुट्दैन यो ताप कसै। यो जानिकन भक्ति गर शरण पर रामका हजुरमा गई। आफ्नो आत्मा नरक विषय नलैजा यस्तो त जान्या भई। सीतारामसितको विरोध गरी तहेर गेरलास नरकमा परी। फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दिया यो घरी। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो ता। लाल लाल नेत्र गराई भन्छ रिसले सुनाई साबामा। मेरो डर रति भर नराखी बहुतै क्या बोल्न छस् रे यहाँ। राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तँलाई मार्छु पछि फेर मार्छु सीताजी पनि। राम लक्ष्मणसित क्या डराउँछु र कि मार्नन् मलाई भनी। तिनका बानर सैन्यको पनि विनाश गर्ने छु यति जसै। बोल्यो रावणले यी बात सुनि ता बोल्या हनुमान तसै। यसरी किन बहुतै गर्दछ सेखी धेरै। प्रभु कन त परै राख जोरी छैनस् त मेरै। अघिसरु त त जस्ता कोटी रावण म मारु। हुकुमत नभयाको मार्नको आज क्यारु। यस्ता बात हनुमानका सुनि त रावण रिसायो अति। साँचा हुने कुरा हुन कन त हो लिन्थ्यो कहाँ दुर्मति। यो बानर कन काटी टुक गर भनी यस्तो हुकुम पो दियो। हातमा बेस तरबार लिई अघि सर्यो जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषण अघि सरी हात जोडी बिन्ती गर्या। दूत हो यो महाराज कुरा पनि उहाँ लैजान्छ को यो मर्या।
किनु केही लगाई छोडिदिनु अवश्य, जावोस् र विस्तार गरोस्। यसै बानरका कुरा सुनि आउन् र सङ्ग्राम परस। साँचो भन्यो भनी बुझी कपडा मगायो, तेल घिउले मुछी पुच्छरभरि बेर्न लायो। हुकुम दियो अब जलाएर बाँधी ल्याऊ, सारा सहर पनि घुमाएर छाडिदेऊ। जावस् ठुटो पुच्छर लिइकन फर्की वाही, पुच्छर डढी नसकी छोड्नु छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधी लिया, आगो पनि पुच्छरतिर लगाइदिया। बाँध्याका हनुमान लिएर खुसी भई फेरि अगाडि फुकी। लाग्या घुम्न सहरतिर राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागि हनुमान पनि खुरुखुरु गाउँ हेरी हिँड्दै गया। ढोका पश्चिम जुन थियो सहरको ताहाँ ती साना भया। बन्धनदेखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भया। ठुलो स्तम्भ उठाई राक्षस अनेक मार्या र कुद्दै गया। बल्लो लामो पुच्छर लिएर घर घर कुद्दै सहरमा डुली। पोल्या सब सहरै छुटेन कहीँ घर बाँकी कतै एक भुली। लाग्यो बल्न सहर जल्याएर सब घर सब बन्द रस्ता भई। भागी जान नपाउँदा हुँदी अनेक राक्षस अटाली गई। फालालिकन अग्निमा परिमर्या यो चाल सहरमा भयो। पोल्यानन् घर एक विभीषणजीको त्यो मात्र बाँकी रह्यो। यति काम गरिसकी पुच्छरको आगो निभाऊ भनी कुदी जल्दी समुद्रमा पुगी पुच्छर चोभी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप केही गर्यानन् ताम। सीताको पनि प्रार्थना हुन गयो डढ्थ्या हनुमान कहाँ। रामका फगत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिक आदिहरू ताप पनि जल्दी तुड्छन्। साक्षात् उनै प्रभुजीका दूत भई गएका, डर्थ्या कहाँ ती हनुमान अतिहित भएका। फिर्न्या मनसुबली बिदा हुन सीताजी थै हनुमान गया। बिदा खुसी भएर बौसुन अवश्य जान्छु म भन्दा भया। आउँछन् रघुनाथ अवश्य भनियो बिन्ती गर्या थ्या जसै। साह्रै शोक मनमा धरिकन सीता केही भन्न लागिन् तसै। तिमीकन नगिचैमा देखि खुब खुसी हुन्थ्या, घडीघडी रघुनाथका मिष्ट वार्ता म सुन्थ्या। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु। सीताका यी वचन सुनेर झटपट हात जोडी बिन्ती गर्या। यस्तो शोक अब छोडी बौसनु अवश्य आपत्ति साह्रै पर्या। अहिले दाखिल गर्छु रामचरणमा बोकी हुकुम लौ हवस। धेरै शोक किन गर्नुहुन्छ मनमा यो शोक दुरैमा रस। सीताजी पनि भन्दछिन् म त नजा जाऊ तिमी मात्र गई। बिस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊ सँगै। राम आइकन दुष्टलाई सहजै मारी मलाई सँगै। लैजान रघुनाथ त कीर्ति रहला क्या हुन्छ यसै मगै। सीताको जब यो हुकुम हुन गयो बिदा हनुमान भयाम। तिन बेर जल्दी परिक्रमा गरी प्रणाम गर्दा छँदा ती गया। पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत सरीको धर्या। आकाश मार्गली कुदेर खुसीले खुब गर्जना पो गर्या। सुन्या शब्द ती अङ्गदादि वीरले बोल्या परस्पर पनि। शब्दैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुस भई। पहुँच्या श्री हनुमान तहीँतिर महानन्द खुसी रही। भेटभो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गर्याम। अङ्गद वीरहरू खुस भई पुच्छरमा पक्रेर चुम्बन गर्या।
नाच्या कोही खुसी भएर यही रीत गर्दै ती राम थै गया। सुग्रीवको मधुवन थियो नजिकमा साह्रै खुसी ती भया। बिन्ती अङ्गद थै गर्या पनि तहाँ खाउँ यी फलफुल भनी। अङ्गदले पनि खाऊ जाई हनुमानजीका प्रसादले भनी। दिया मर्जेर खाउँ फलफुल भनी बानर गया थ्या जसै। चौकी बानर जो थिया सब तहाँ आया र रोक्या तसै। रोक्ने बानरलाई लादी पिया मिठो मधुरस तहाँ। यो चुग्ली दधिभक्तले लिगया सुग्रीवजी छन् जहाँ। सब विस्तार दधिमुखले जब गर्या लुट्या मधुवन भनी। लुटपिटको समाचार सुन्या त पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कननता लुट्थ्या मधुवन काम। यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुन्या र सोध्या ता। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी। सोधी बक्सनुभयो र सुग्रीवजीले बिन्ती गर्या बात भनी। हेन श्री मधुवन थियो अति असल मेरो बगैँचा ताम। अहिले त हनुमानहरू बलजफत आएर एक क्षणमा लुट्या छन् मधुरस अनेक तरहका चौकी कुट्या छन् पनि। आया आज फिराद गर्न मधुवन लुट्या र कुट्या भनी। सोही बात म गर्दछु रघुपति यिनले सीताजी पनि भेट्या छन् तब लुट्या र मधुवन रौता कुट्याको भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ दिया हुकुम जल्दी फर्किकन गई चाँडै पठाऊ यहाँ। आउन् श्री हनुमानहरू जब अब यहाँ चाँडो भनियो जसै। दिया निर्भय दी हुकुम उही बखत फर्क्या र दौड्या तसै। मामा सुग्रीवका गया र दधिमुख हुकुम सुनाइदिया। खुसी भए हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरी लिया सामने जमिनमा परी। सब विस्तार हनुमानले तै गर्या वृत्तान्त एक एक गरी। भेट्या आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई। जसै देखि लिया सीताकन तसै सानो स्वरूपको भई। पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रह्या। जो वृत्तान्त थियो सबै हजुरको त्यही सूक्ष्म रूपले कया। भोगी दुली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदी। राम राम बोल्ली अनाथ भइकन बहुत विह्वल निरन्तर हुँदी। अशोकका वनमा सिसौ पनि छ एक त्यही वृक्षका बीचमा। झुन्डिने मतलब लिई खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस् अब नलुक आइज सामुनेमा। पाया यही हुकुम जसै जननीको बानर स्वरूपले गया। कोष भन भनी सोधी बौसनु भयो फेर बिन्ती गर्दो भया। फेर वृत्तान्त गरिसक्या हजुरको औँठी दिया त्यहाँ जसै। बरबर आँसु खसाल्नु पनि भयो विश्वास लाग्यो तसै। आफ्नो दुःख हवाल सबै कहनुभयो यस्ता विपद छन् भनी। आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया भनी। बातचित गरी जब यतातिर फिर्न लाग्या विश्वास पार्न जननीसित चिज माग्या। चुडामणि दिनुभयो शिरमा रह्याको काको कुरा कहनुभयो अघि जो भयाको। लक्ष्मणलाई अवाच्य बात भनी बहुत बोल्या कछु तापनि। त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो भनी थिइन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै। सब वृत्तान्त सुनि बिदा भई पनि भया फर्केर आया तसै। माईसित बिदा भई जब फिर्या मनमा लहड यो गयो।
रावणलाई नभेटी जाम कसरी भन्ने विचार पो भयो। भेटी रावणलाई अर्ती पनि दिई फिर्नु असल हो भनी। फर्की ध्वस्त गरे अशोक वनको मारे अनेक वीर पनि। कान्छु रावण पुत्र अक्षय कुमार मार्या र रावण जाम थियो ताई गया भन्या हित वचन टेरेन केही दाम। गर्थ्यो बक बक बात अनेक तरहका मैले भुसु नै गनी। रावणकै अघि खाक गरी सकिदिया पोलेर लङ्का पनि। यति कर्म गरी यहाँ हजुरमा आया म ऐथे भनी। यति बिन्ती गरी खडा भइरह्या तहाँ ती सेवक पनि। श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी। बातले चित्त बुझाई बौसनुभयो सर्वस्व यही हो भनी। मैले खुस भई काख दिया पनि भन्या फेर दिनु बाँकी रति। केही चिज रहँदैन सब मिलिगयो यो बात बताउँ कति। काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया। आनन्दाश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रया। धन्य हुन् यी हनुमान इसरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। जसको पूजा तुलसी मात्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यिता उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनीको त यहाँ। इति श्री सुन्दरकाण्ड समाप्त।